नमस्कार, म आज विजया नमुना माध्यमिक विद्यालय दुल्लु नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत खाली शाखामा छु। यो विद्यालयको इतिहासभन्दा पहिला यो चाहिँ हामीले सुरुमा यसलाई विजया उच्च माध्यमिक विद्यालय भनेर यो स्थापना भएको हो। यो 2011 सालमा स्थापना भएको धेरै पुरानो विद्यालय हो। यसको पहिला विजया माध्यमिक विद्यालय थियो। त्यसपछि यसको नाम सुधार हुँदै विजया नमुना माध्यमिक विद्यालय भएको छ। यहाँ हामीले देख्न सक्छौँ यो धेरै पुरानो संरचनाहरू छ। यो पहिला दुल्लुको कोटाको डाँडा भन्ने ठाउँमा थियो र यो 2035-36 सालमा पूर्ण रूपमा यो त्यो ठाउँबाट यहाँ सारिएको हो। यसको जग्गादाता यसै नगरपालिका अन्तर्गतका स्वर्गीय श्री अमर कार्कीज्यूले यो जग्गा दान गर्नुभएको हो। उहाँले आफ्नो व्यक्तिगत पैसाबाट किनेर उहाँ नेपाल को मानिस इन्डियामा इन्डियन आर्मीमा जागिर गरेर उहाँले कमाएको पैसाबाट यो जग्गा खरिद गरी विद्यालयलाई दान दिनुभएको हो। र म यहाँ देखाउन गइरहेको छु, यहाँ विभिन्न साइजका विद्यालयहरू छन्, जसमा पनि मैले पनि यो विद्यालयमा पढ्ने सौभाग्य पाएको थिएँ। म पनि 2032 सालमाबाट यो विद्यालयमा छु र जब त्यो पटाकानी अथवा कोटाका डाँडाबाट यहाँ सर्यो यो विद्यालय, त्यतिखेर म कक्षा 7मा 2035 सालमा म पढ्दै थिएँ र त्यो बेलादेखि नै मैले यो विद्यालयमा पढ्ने सौभाग्य पाएको थिएँ र यो विद्यालयबाट नै मैले एसएलसी पास गरेको हुँ। यद्यपि त्यतिखेर हामीले 2039 सालमा एसएलसी दिँदा यहाँ यो एसएलसीको सेन्टर थिएन, दैलेख बजारमा गएर दिनु पर्थ्यो। तर पछि गएर कालान्तरमा आफ्नै यहीँ विद्यालयबाट पनि एसएलसी दिने भयो र मैले त 2039 सालमा नै दैलेख जिल्ला सदरमुकामबाट एसएलसी दिइसकेको थिएँ र मैले यो लामो समयसम्म यो विद्यालयमा नै मैले पढ्ने सौभाग्य पाएँ र यो विद्यालयमा धेरै विद्वान शिक्षकहरू हुनुहुन्थ्यो। जस्तै हाम्रो पालामा हामीलाई पढाउनको लागि यो एलिजाबेथ प्याटन भन्ने अमेरिकन पिस्कर पनि हुनुहुन्थ्यो। अनि श्याम सुन्दर, जय राज पौडेल लगायतका एनडिएसहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि आएर विभिन्न यो खगेन्द्र सिजापति सरले पनि हामीलाई पढाउनु भयो। अनि त्यस्तै अरू सरहरू पनि थुप्रै, वासुदेव कार्की, बद्री लम्साल, धेरै सरहरूले पनि, उपेन्द्र शाह, उपेन्द्र शाह, उहाँ सरहरूले पनि हामीलाई यो विद्यालयमा पढाउनु भयो। मेरो बाल्यकालका केही दिनहरू यो विद्यालयमा बितेका थिए। आज मलाई एकदमै सम्झना आयो यो रमणीय ठाउँ र बाल्यकालको यादको लागि मैले यो विद्यालयमा आएको छु। यो खाली चाखा दुल्लु बजारको नजिकै पर्छ यो। त्यहाँबाट केही 5-10 मिनटमा पैदल हिँडेपछि हामी यहाँ आउन सक्छौँ। पहिला हामीले पढ्दा त यो तल्लो भवन मात्रै थियो, जो टिनको पाताले छाइएको छ। यो भवन थियो पहिला। अहिले चाहिँ माथिल्लो ठुलो भवनहरू पनि बनेको छ। यसको संरचनाहरू दिनदिनै बढ्दै गएको छ। अब आधुनिक विकास अनि प्राविधिक बजेटहरू, नगरपालिका घोषणा आदिको कारणले गर्दाखेरि यहाँ अहिले धेरै राम्रो प्रगतिहरू भएको छ। हामी हुँदा त्यो प्रशासनिक कक्षाहरू, एकाउन्ट कक्षाहरू त्यो अहिले मैले देखाइरहेको भवनमा थियो। यी विद्यालयहरूमा पनि हामीले यी कोठाहरूमा पनि पछि थपिएका हुन् र हामीले पढ्दा मुख्यतया मैले यो देखाइरहेको यो तल्लो भवनमा थियो र यहाँबाट नै हामीले उच्च शिक्षा पासको लागि हाम्रो गेट खुल्ला भएको हो। र यहाँ बस्दा हामीले यत्रो ठुलो चौर थिएन, यहाँ त गडा गडाहरू थियो त्यतिखेर। अनि हामीले खनेर अनि सरहरूले हामीलाई कहिलेकाहीँ प्र्याक्टिकलको रूपमा हामीलाई खन्ने, तरकारी खेतीहरू लगाउने र विभिन्न किसिमका कामहरू दिने गर्नुहुन्थ्यो र हामीले त्यो प्रयोगात्मक रूपमा त्यो गर्थ्यौँ। र मलाई जहाँसम्म लाग्छ यो विद्यालय भविष्यमा पनि यहाँबाट धेरै ठुल्ठुलो विद्वानहरू निस्किनेछन्, विद्यार्थीहरू, र यहाँबाट कति विद्यार्थीहरू निस्केका विद्यार्थीहरू अहिले मन्त्री सांसदहरू पनि भएका छन् र त्यो याद पनि आउँछ। हामीले पनि एउटा पेसा गऱ्यौँ, यहाँबाट नै म पनि एउटा मेडिकल लाइनमा गएँ र मैले पनि आफ्नो जीवनका केही दिनहरूमा यो विद्यालयबाट नै गेट पास गरेर गएपछि आफ्नो जीवनहरू सरल बनाएँ, बालबच्चाहरू पढाएँ र उच्च शिक्षाहरू पढाएँ। र यद्यपि म अहिले केही समयको लागि बाहिर यो ठाउँलाई छोडेर म बाहिर छु र मैले अरू विभिन्न बाहिरी जिल्लाहरूमा पनि मैले आफ्नो सेवा विस्तार गरेको छु र म त्यतै पनि समय बिताउने गरेको छु। त्यसैले यहाँहरू म सबैलाई अनुरोध गर्छु। अनि यो हाम्रो साबिकको उच्च माध्यमिक विद्यालय हो, अहिले विजया नमुना माध्यमिक विद्यालय भएको छ र जो मैले अघि अनुरोध गरिसकेँ। त्यसले बिस्तारै हेरौँ। यो त धेरै पुरानो काठहरू, यो टाढा टाढा कर्णालीको तिरबाट ल्याएको पाटहरू हो। यो काठहरू एकदमै ठुलो अग्लो काठहरू छ, भित्र पनि यसको बनावट एकदमै राम्रो छ र यो बाहिरको मिस्त्रीहरू ल्याएर त्यतिखेर बनाइएको छ। यो तल्लो भवन बनाउँदा त हामीले बालुवासमेत पनि यो भवन, यो प्रशासनिक भवन बनाउँदा त हामीले कर्णालीको तिरमा गएर झोलामा बालुवा बोकेर एक दिनको बाटो हिँडेर ल्याएको पनि मलाई सम्झना हुन्छ। त्यतिखेरको समयमा धेरै यातायातको साधनहरू थिएन अनि कुनै पनि साधन थिएन, सबै कुराहरू पिठ्यौँमा बोक्नु पर्थ्यो र सबै कुराहरू बोकेर मात्रै हुन्थ्यो। र खच्चडहरू पनि त्यतिखेर बाटो थिएन, धेरै पछि खच्चडमा बोकाउने चलन चलेको। अहिले त घर घरमा गाडीहरू आउँछ। म विद्यालयका केही कोठाहरू पनि देखाउन गइरहेको छु। यसको लागि ल हेर्नुहोस्, यो काठहरू कस्तो छ, कस्तो राम्रो डिजाइनले बनाइएको छ। त्यो जमानामा पनि यस्तो आधुनिक काठहरूको प्रयोग गरेर एकदम पक्की भवनहरू बनाइएको छ। ल म अर्को विद्यालय छु, म बसेर पढेका कोठाहरू पनि मैले यताउता गरेको पनि मलाई सम्झना छ र विदेशी शिक्षकहरूले पनि यहाँ पढाउनुहुन्थ्यो र त्यतिखेर यसरी नेत्र सर पनि हुनुहुन्थ्यो, नेत्र बहादुर थापा उहाँ पनि यहाँको प्रभाव हुनुभयो, खड्क सिंजापति प्रभाव हुनुभयो, बर्दी लम्साल प्रभाव हुनुभयो र केशव सर पनि हुनुहुन्छ अहिले, उहाँ पनि यहाँको अहिले प्रभावमा हुनुहुन्छ। उहाँले पनि यहाँ सेवा लामो समयसम्म गर्नुभयो र नारायण सर यहाँको धेरै ठुलो उहाँको then छ। उहाँले धेरै यो विद्यालयमा रहँदा यसको उन्नति र प्रगतिको लागि धेरै ठुलो सहयोग गरेको हामी पाउँछौँ। यद्यपि पछि उहाँको स्वास्थ्यको खराबीको कारणले गर्दा अकालमै उहाँकोले यो संसारमा छोडेर जानुभयो। तर पनि उहाँहरूको छोराहरू, भाइ बन्धुहरूले उहाँहरूले पनि यो विद्यालयलाई धेरै सहयोग गरेको म सुन्नमा आउँछ, सहयोग गरेको सुन्नमा आउँछ। त्यसले यो विद्यालयमा सबैको then छ, धेरै ठुलो छ र मुख्यतया हामीले सम्झन लायक यत्रो जग्गा आजको जमानामा यो करोडौँको जग्गा, अरबौँको जग्गा छ, जो अमर शास्त्री अमर बहादुर कार्की हो र उहाँको छोरा वासुदेव कार्कीले पनि यहाँ सेवा गरेको र हामीलाई पढाउनु भएको हो। उहाँलाई पनि म सम्झन चाहन्छु। र यो भिडियो हजुरहरूले सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला, अनि के कस्तो लाग्यो यसको प्रतिक्रिया पनि दिइदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।